अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनहरू, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयवस्तुमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी फरक विषयमा यहाँहरूमाझ कुराकानी गर्नेछौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा यहाँहरूमाझ छलफललाई लिएर उपस्थित भइसकेका छौँ। विभिन्न स्थानीय तहहरूले जनप्रतिनिधि आए सँगसँगै विकास निर्माण र विभिन्न विषयहरूलाई उठाउँदै आएका छन्। जनताका चाहना अनुसारका कामहरू सम्पन्न गर्नका लागि जनप्रतिनिधिहरूले रात दिन नभनिकन काम गरिरहेको अवस्था छ। तर पनि केही गुनासाहरू अझै पनि जनप्रतिनिधिहरू माझमा जनताका रहेको पाइन्छ। खास गरी 4.5 वर्षको यो अवधिमा जनप्रतिनिधिहरूले कसरी काम गरे, आज हामी शुद्धोधन गाउँपालिका वडा नम्बर 6 को पछिल्लो अवस्था, 4.5 वर्ष पछाडि जनताका लागि के के काम गर्यो शुद्धोधन गाउँपालिका वडा नम्बर 6 ले, यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ कुराकानीका लागि शुद्धोधन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जयशङ्कर पाठक। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम
4.5 वर्ष भएछ।
हजुर,
त्यो दिन अबिर लगाएको दिन याद छ?
अझै पनि झलझल्ती आउँछ कति,
कसम पनि त्यो दिन खानुभयो तपाईँहरूले, जनताका अगाडि चाहिँ कसम खानुभयो, भाषण गर्नुभयो, हामी चाहिँ 5 वर्षमा यो गर्छौँ, जनताका लागि यो गर्छौँ, त्यो गर्छौँ, ती कामहरू पुरा भए?
पक्कै पनि, पक्कै पनि खाएकै हो, खाएकै हो। झन्डै झन्डै 100% त पुरा भएको छैनन्। 100% पुरा गर्न 5 वर्षको कार्यकाल पनि पूर्ण छैन। त्यस कारणले हामीले गरेका बाचाहरू, हामीले लिएका अठोटहरू झन्डै निष्कर्षमा पुर्याउने प्रयत्न गऱ्यौँ विगत 4.5 वर्षमा। खास गरेर तपाईँको स्वास्थ्य शिक्षाका क्षेत्रलाई लिएर, भौतिक पूर्वाधारका कुराहरूलाई लिएर, यहाँका मान्छेका जनचेतनाका कुराहरूलाई लिएर। तर अझै पनि हामी बिन्दुमा पुगेको अवस्था चाहिँ पक्कै छैन,
भनेको अझै पनि काम गर्न बाँकी छ।
अझै पनि बाँकी छ।
के के कुराहरू हामीले सम्पन्न गर्यौँ? ठ्याक्कै भन्दै गर्दाखेरि 5 वर्षमा गर्ने भनेका हिजो कसम खाएका सबै कामहरू 5 वर्षमा पुरा हुने गरी काम अगाडि बढेको छ कि अझै अलिकति काम चाहिँ बाँकी नै रह्यो, हिजो अलि बढी कसम खाइएछ भन्ने जस्तो लाग्छ?
अनि त्यस्तो कसमै बढी खाएको त होइन सर, तर समस्या के हुँदो रहेछ भनेपछि काम गर्दै जाँदा अब आफैमा म सबै ठाउँमा अधिकार पूर्ण मान्छे नभएको जस्तो महसुस भयो। चुनावमा जाँदाखेरि हजुरको चाहिँ यो गर्छु त्यो गर्छु भन्ने, तर सिस्टममा छिरिसकेपछि सिस्टममा काम गर्न चाहिँ अझै पनि गाह्रो रहेछ।
भनेको विधिले दिएन भन्ने हो तपाईँहरूको कुरा?
विधिमा पनि अलिकति बाजिएको अवस्था रह्यो यो 3 तहको सरकारले गर्दाखेरि। कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि गर्न नसक्ने अवस्था।
जस्तो के के हामीले चाहिँ चाहेर पनि गर्न नसकेका कुरा भोलिका दिनमा पनि त्यसलाई फेरि पनि तपाईँको चुनावी एजेन्डा बनाउनु पर्ने कुराहरू के के भयो?
जस्तै कि हामीले चाहेका थियौँ यो शुद्धोधन गाउँपालिकामा स्कुलमा भएका शिक्षकहरूको व्यवस्थापन गर्ने, विद्यालयहरूलाई मर्ज गर्ने, त्यो कुरा हामीलाई चाहिँ स्थानीय
त्यसलाई त कसैले रोक्दैन, स्थानीय कानुनले नै विद्यालयलाई व्यवस्थापन गर भनेर छोडिदिएको छ भन्ने छ नि,
प्रदेशको कानुनसँग बाजियो। विद्यालयमा शिक्षकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानलाई कतिपय कुराहरू बाजिएर हामी त्यसलाई चाहिँ त्यसै राखेर बस्यौँ। विकासका कुराहरूलाई लिनुहुन्छ भने 2 वर्ष झन्डै हामीले रफ्तार लिएको अवस्थामा, जब कि चाहिँ पिक आवरमा थियो, ठ्याक्कै चाहिँ हाम्रो कोभिड-19 जब आयो नि, हाम्रो रफ्तारलाई चाहिँ शून्य पारिदियो त्यसले। चाहँदा चाहँदै पनि हामीले धेरै कुराहरू गर्न सकिएन।
काम गर्न सकिएन।
त्यसमा मिडिया मार्फत म भन्न चाहन्छु आदरणीय दर्शकवृन्दहरूलाई कि हामीले कोभिड कालमा पूर्वाधारका कुराहरूलाई लिएर विकासका कुराहरूलाई थाती नै राखेर मात्रै चाहिँ मानव जीवन बचाउन पर्छ भनेर चाहिँ झन्डै 2 वर्ष त्यो एक्सनमा गयो गाउँपालिका, वडा कार्यालय बाहिर।
यो भन्दै गर्दा जयशङ्कर सरलाई मैले रोकेँ, कति राम्रो बहाना भएको छ है जनप्रतिनिधिलाई भनेर भन्यो भने के हुन्छ?
यहाँको तर्क पनि ठिकै हो, तर हामी युवा प्रतिनिधि, हामी बहाना भन्दा पनि नतिजामा विश्वास राख्ने मान्छे। अब भन्नेलाई त बहाना भयो, तर यथार्थ त हामीले बुझिराखेका छौँ। चाहँदा चाहँदै गर्न नसकेको कतिपय कुराहरू कोभिड-19 ले गर्दा
बाध्यता चाहिँ रह्यो भन्ने नै हो।
अब बाध्यता त छ, पक्कै पनि रह्यो। अब यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ, शुद्धोधन गाउँपालिका वडा नम्बर 6 भनेको शुद्धोधन गाउँपालिकाकै अलिकति पिछडिएको क्षेत्रमध्ये थियो बस्तीको हिसाबले, चेतनाका, हजुर हजुर, मधेसी आदिवासीहरूको बस्ती बाहुल्यता भएको, त्यहाँ चाहिँ शिक्षाको पहुँच नभएको, पहुँचभन्दा पनि शिक्षाको कमी रहेको, पहुँच त हामीले पुर्याएको छौँ डोर टु डोर।
हो, बस्तीको हिसाबले पनि अलिकति चेतनाका कुराहरू अलिक कम भएको ठाउँ होइन, बाहुल्यता भएको ठाउँ हो,
म वडाध्यक्ष भइसकेपछि कुनै पनि घर बाँकी छैन जहाँ शिक्षकहरू गएको छैनन् हाम्रो, कि तपाईँको बच्चा खोइ, तपाईँको बच्चा कहाँ छ, किन पढ्दैन,
पुग्नु भएको छ।
पुग्नु भएको छ। हाम्रो शिक्षक साथीहरू घर घरै पुग्नु भएको छ। तर समस्या के छ, यहाँ अलिकति रोजगारी अभावको कुरा गर्छन् मान्छेहरूले। हाम्रो यहाँ अलि बढी रोजगारी भएर पनि हो कि जस्तो मलाई लाग्छ। रोजगारीमा पनि यो ज्यालादारी किसिमको रोजगारी, मान्छेले फ्याट्टै पाउँछ, पढ्दा पढ्दै छोडिदिन्छ।
पढ्यो भने कहिले हो कहिले हो, काम गर्यो भने साँझ पैसा बोकेर आउनु पाइन्छ भन्ने मानसिकता भयो
एक दिन बिदाको दिन हुन्छ। यहाँलाई म एउटा साधारण उदाहरण भन्न चाहेँ। एउटा विद्यार्थी 8-9 क्लासमा पढ्ने, छुट्टीको दिनमा उसँग एउटा ठेकदार भेट हुन्छ, जाम आज एउटा घरमा ढलाई छ भन्छ, ढलाई गराउन लान्छ, मासु भात खुवाउँछ, हातमा 500 रुपियाँ थमाइदिन्छ, उसलाई घर पठाइदिन्छ। त्यो बालकमा त्यहीँबाट चाहिँ पढाइपछि अरुचि जागेर आउँछ, किनभने पढाइ पढेर कहिले हो कहिले, यहाँ त मासु पनि खुवायो, चिउरा पनि खुवायो, पैसा पनि दिएर पठायो। अनि अभिभावकहरू पनि त्यस्तै अब शिक्षाविहीन, चेतनाविहीन, उहाँहरूलाई पनि पैसाको लोभ लाग्छ, ए केटा पढेर के गर्छस्, जा भोलिबाट काम जा भन्दाखेरि त्यो अवस्था हाम्रो समुदायमा छ।
भनेको त्यो त चेतनाकै अभावले हो नि त।
एकदम
तपाईँले जबसम्म शिक्षाको महत्त्व आम वडावासीले बुझ्न सक्दैनन्, यो समस्या चाहिँ कालान्तरसम्म रहिरहन्छ।
एकदम हामी त्यही मैले त्यहीँ हजुरलाई जानकारी गराउन चाहेँ। मेरो पहिलो प्राथमिकता नै शिक्षा र स्वास्थ्य थियो। विकास भौतिक पूर्वाधार भन्ने कुरो अनन्तकालसम्म चलिरहन्छ, निरन्तर प्रक्रिया हो। तर स्वास्थ्य र शिक्षा हामीले एकपटक दिन सक्यौँ भने, एउटा जेनेरेसनलाई शिक्षित बनाइदियौँ भने त्यसपछिका आउने जेनेरेसनलाई हामीले केही गर्नै पर्दैन, स्वतः त्यो आफैमा भावना जाग्छ, त्यो परिवारको वातावरण त्यस्तै बनेको हुन्छ।
त्यस पछाडि स्वतः तपाईँको चाहिँ पढ्नुपर्छ भन्ने
मेरो मूलभूत टार्गेट त्यो थियो। झन्डै झन्डै पुगिएछ, तर अझै पनि हामीले चाहे जस्तो सकेन।
भने जस्तो हुन सकेन भन्ने। अरू विकासलाई पनि सँगै जोडाउन 4.5 वर्षमा जयशङ्करलाई के के कुराले चाहिँ वडावासीले सम्झने होला?
हजुर, अब जयशङ्करलाई पहिलो कुरा त वडामा हुने काम छिटो छरितो, पहिलो प्राथमिकता मैले त्यसलाई राखेँ कि यहाँ आउने सेवाग्राहीलाई सकेसम्म चाँडो हाम्रा कर्मचारीहरूले सुविधा दिउन्। त्यसपछि वडा अन्तर्गतका बाटाघाटाहरू जुन थिए, शिक्षा र स्वास्थ्य त आफ्नो ठाउँमा छँदैछ, मैले अघि नै हजुरलाई भनिसकेँ। पूर्वाधारको विषयलाई लिने हो भने वडा नम्बर 6 मा अहिले तपाईँ बर्खा मौसममा पनि हिँड्नु, सम्भवतः काहीँ हिलो लाग्दैन तपाईँको खुट्टामा। अधिकतर गाउँहरूको भित्री बाटो पिच रोड, पिसिसी ढलान, सके पिच नभए पिसिसी ढलान, बचेका मात्रै ग्रेभल एक दुईवटा गाउँहरू बाँकी छन्।
सके पिच नत्र भने ग्राभेल
सम्भवतः यो आर्थिक वर्षको अन्तसम्ममा त्यो पनि हुन्छ।
गर्न सकिएला।
मूल बाटो हामीले बुद्ध सर्किट पायौँ, हाम्रो लागि सौभाग्यको कुरो, राष्ट्रिय गौरवको आयोजना, यसले हाम्रो शुद्धोधनलाई नै टेवा पुर्यायो।
सबैभन्दा लामो पनि पर्छ होला तपाईँको,
सबैभन्दा लामो मेरो वार्डमा पर्ने सबैभन्दा लामो मध्ये पर्छ,
त्यो पनि हो। शुद्धोधन गाउँपालिकामा यता तिनाउदेखि
यता दानवसम्म। हजुर हजुर हजुर,
सूर्यपुरासम्मै भनौँ न, दानवसम्मै, त्यो भने निकै लामो गाउँपालिकाका लागि एउटा सडक, मुख्य सडक तपाईँहरूले चाहिँ पाउनु भएको छ।
एकदम एकदम त्यसले हामीलाई लाइफ लाइन दिएको हो शुद्धोधनलाई।
हो। अब तपाईँको विकासका कुरा मैले सम्झिन खोजिरहेको थिएँ, त त्यो कुराहरू चाहिँ छँदैछन्। स्वास्थ्यको कुराहरू पनि अलिकति गरिरहनु भयो होइन, कृषिका कुराहरूमा तपाईँहरूले अलिअलि गर्दै गर्दा किसानले आफैले गर्दै छ।
हजुर,
कृषिमा चाहिँ के के कुराहरू चाहिँ गर्नुभयो, किसानले आफै गर्दै गर्दा पनि तपाईँको भूमिका चाहिँ के भयो?
कृषिमा हामीले विगत 4 वर्षमा चाहिँ किसानहरूलाई व्यावसायिक खेतीतिर आकर्षित गर्ने कार्यक्रमहरू चलायौँ।
व्यवसाय कति भयो?
व्यावसायिक अहिले छन् हाम्रो वडामा चाहिँ नि व्यावसायिक तरकारी खेती गर्ने किसानहरू प्रशस्त छन्, उनीहरूको आय स्तर बढ्दै गइरहेको अवस्था छ। पशुपालकहरूलाई हामीले प्राविधिक ज्ञान सिपमूलक तालिमहरू दियौँ। तपाईँहरूले पशुपालन परम्परागत भन्दा पनि व्यावसायिक रूपमा गर्नुहोस्, यसले तपाईँहरूको जीवन स्तर माथि उठाउँछ आर्थिक रूपले। अनि तपाईँको अलिकति विगत वर्षमा दैवी प्रकोपले हाम्रो यहाँ चाहिँ नि किसानहरू ठुलो मारमा परे,
हो, विगत वर्षभन्दा पनि त पटक पटक यो कुरा चाहिँ भइरह्यो, अहिले पनि त्यो सबैभन्दा ठुलो भयो।
पटक पटक ठुलो भयो अहिले पनि। त्यस कारणले किसानहरू मारमा परेको अवस्था छ। यद्यपि हामीले प्रदेश सरकारले माग गरे अनुसार डेटाहरू कलेक्सन गरेर पठाइसकेका छौँ।
तर कहिले आउने हो
राहत दिने कुरामा अब प्रदेश सरकारको ध्यान आकर्षण होस् भन्ने म यसै कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु।
जानकारी गराउनुहुन्छ। अब स्थानीय तहले पनि किसानहरूका लागि केही राहतको व्यवस्था गर्दै हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागिरहन्छ, तर स्थानीय सरकारले हामी सक्दैनौँ भन्छ।
हजुर, पक्कै पनि अहिलेको यो पानीले गरेको धानलाई चाहिँ हामीले नसकेकै हो, किनभने धेरै एमाउन्टमा क्षति भएको छ। तर योभन्दा अगाडिका वर्षहरूमा असिना पानीले चाहिँ नै क्षति पुर्याएको थियो यहाँ गाउँ दुई तिनवटा गाउँमा, स्पेसली मेहनावल, भगलापुर, खुनगाउँ लगायतका गाउँमा झन्डै हामीले 25 देखि 30 लाख रुपियाँ राहत बाँडेको थियौँ। टोटलै त्यो तपाईँको असिनाले काट्न लागेको गाउँ चाहिँ ध्वस्त बनाइदिएको थियो, त्यो हामीले बाँड्यौँ। र अन्य चाहिँ नै अब पशु बिमाका कुराहरू लिएर आएछौँ, त्यसले किसानहरूलाई अलिकति सहयोग पुग्ने, टेवा पुग्ने कुराहरू छ।
राहत हुन्छ।
अब यिनै हुन्। गर्दै जाँदा अब कतिपय कुराहरूमा टार्गेट एचिभ गर्न नसकेको अवस्था छ, तर झन्डै हामी वडा नम्बर 6 का वासीहरू नियर एबाउटमा छन् जस्तो मलाई लाग्छ।
हजुर,
त्यो
सेवा प्रवाहलाई जोडाउन आम नागरिकलाई तपाईँहरूले विश्वस्त हुने गरी सेवा प्रवाह गर्नुभएको छ। उहाँहरू ढुक्कसँग म गएँ भने, प्रक्रिया पुर्याएर गएँ भने त्यहाँ कहीँनिर रोक्नु पर्दैन, चाहे जनप्रतिनिधि होस् चाहे कर्मचारी होस्, उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ भन्ने वातावरण बनेको छ।
एकदम वडा नम्बर 6 को हकमा सम्भवतः यो विषयमा कसैले पनि तपाईँलाई कम्प्लेन गर्ने छैन होला। तपाईँ गएर डोर टु डोर उल्लिनुहोस्। 6 नम्बरमा सेवा प्रवाह हुन लिन आएका, सेवा लिन आएका सेवाग्राहीहरू फर्केर जाने अवस्था चाहिँ छैन। नियम प्रक्रिया पुगेको अवस्थामा उहाँहरूलाई चाँडोभन्दा चाँडो दिएर हाम्रा कर्मचारी, हाम्रा सचिव सर, हाम्रा अन्य सहायक कम्प्युटर सहायकहरूलाई मैले प्रत्येक महिना यो चाहिँ ब्रिफिङ गर्ने गरेको छु र अड्केको काम किन अड्किरहेछ त्यस विषयमा पनि सेवाग्राहीलाई राखेर, वडा सचिवलाई राखेर ल उहाँको समस्या कसरी समाधान हुन सक्छ, हामीभन्दा ठुलो निकाय त उहाँले पाउनुहुन्न आफ्नो स्थानीय समस्यालाई समाधान गर्न भन्ने कुराहरू राख्दै सेवाग्राहीहरूलाई मैले अघि नै भने प्राथमिकतामा राखेको छु उहाँहरूले।
त्यो भन्दै गर्दा हामीले धेरै ठाउँमा बुझ्ने गरेका छौँ कि गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा सिंह पो आएछन् भन्ने अनुभूति चाहिँ केही जनतालाई हुने गरेका छ अरे भन्ने पनि सुनिन्छ।
अब यस
सिंहदरबार बस्यो कि सिंहै बसे?
होइन, हजुरको कुरा नसुनिएका होइनन्, सुनिएका हुन् पटक पटक मिडियामा, पत्र पत्रिकामा, समाचारमा, तर वास्तविकता त्यस्तो चाहिँ होइन। वास्तवमा समस्या के हुँदो रहेछ हाम्रो यो राज्यमा, हामी राजनीतिक क्षेत्रबाट आउने अनि राजनीतिक क्षेत्रमा आउँदा 2 3 4 5 वटा प्रतिस्पर्धी वडा अध्यक्ष वडा सदस्यमा लड्ने अनि जित्ने एकजनाले, अब बाँकी मान्छेहरूले चाहिँ नि प्रतिपक्षको भूमिका निर्वाह गर्ने, त्यो पनि नकारात्मक, मेरो सहयोग नगर्ने, असहयोगको भावना लिएर आउने।
सहयोग नगर्ने
मेरो उहाँहरूलाई आदरणीय उहाँ मित्रहरूलाई के अनुरोध छ भनेपछि तपाईँहरू विकासका कुरामा एकजुट हुनुहोस्, तपाईँहरू विकासका योजनाहरू ल्याउनुहोस्, त्यसमा जयशङ्कर पाठक काहीँ पछि पर्छ भने बल्ल सिंह र सिंहदरबारका कुराहरू गर्नुहोला।
भनेको तपाईँसँग लड्ने अथवा जुनसुकै पक्षको चाहिँ व्यक्ति आए पनि तपाईँ सहकार्य गरेर जान चाहिँ तयार हुनुहुन्छ भन्ने हो।
एकदम त्यसमा म चाहिँ नै कुनै कम्प्रोमाइजै छैन। विकासको विषयमा नो पोलिटिक्स, मेरो साधारण सोचाइ विकास पहिला गरौँ, राजनीति गर्ने समय पनि आउँछ, इलेक्सन आउँछ, लिएर हिँड्नु होला, झन्डा बोक्नु होला, मान्छे फकाउनु होला, तर त्यो समय 5 वर्षै त होइन नि, त्यसको लागि सीमित समय राख्नुहोस् न।
राजनीति हुनु हुँदैन।
चुनावभन्दा 1 महिना पहिला दौड्नुहोस्, 2 महिना पहिलादेखि दौड्नुहोस्। मान्छेलाई रिझाउने न हो चुनाव भनेको, रिझाउन सक्नु पर्यो त्यो के।
अब यहाँ अलिकति धेरै पार्टीका, अब तीनवटा पार्टीका नेताहरू मिलेर अथवा चाहिँ विजेताहरू मिलेर गाउँपालिका चाहिँ चलेको छ।
हजुर हजुर,
मन मिल्छ?
पक्कै पनि केही कुराहरूमा विमति त रहेकै हो, नरहनु पनि स्वाभाविक होइन जस्तो मलाई लाग्छ। किनभने हामी 3वटा पार्टीबाट 3 किसिमको एजेन्डा, 3 किसिमको सिद्धान्त बोकेर आएका,
हिजोको चुनावी एजेन्डा पनि तिनै खालको थियो हैन, घोषणापत्र पनि तीन थरीकै थियो।
तीन थरी थियो, घोषणापत्र पनि 3 थरीको थियो। तर अब यहाँका जनताले म्यान्डेट के दिए भनेपछि तिमीहरू 3 जनै मिलेर काम गर है, जनताको म्यान्डेट त त्यो आयो नि।
न कि मलाई एकलौटी काम गर्न दियो, न उहाँलाई एकलौटी काम गर्न दियो, न उहाँलाई एकलौटी काम गर्न दियो। जनताको म्यान्डेटलाई हामीले स्वीकार गरेर शुद्धोधन गाउँपालिका 4.5 वर्षदेखि विविधतामा एकता जस्तै चलिरहेको अवस्था छ।
एक हुनु भएको छ,
विकासको लागि हामी एक छौँ।
मन नमिल्ने भन्ने छ कि छैन?
सैद्धान्तिक रूपमा छ, तर चाहिँ व्यवहारिक रूपमा हामीले त्यो सो गर्न सकेका छैनौँ। यहाँ सक्ने अवस्था पनि आएन, किनभने
भनेको बहुमत आएन कसैको पनि भन्ने हो,
होइन, त्योभन्दा पनि जनताको म्यान्डेटलाई हामीले स्वीकार गऱ्यौँ।
जनताले जे भन्नुभयो त्यही कुरालाई मान्नु।
जनताले तिमीहरू मिलिजुली चलाऊ शुद्धोधन गाउँपालिका, जनमतले त त्यही देखाएको छ त के। अनि त्यो मैले पनि मान्दिन पर्यो, हाम्रा अध्यक्षजीले पनि मान्दिन पर्यो, हाम्रा उपाध्यक्षजीले मान्न पर्यो, अन्य राजनीतिक दलबाट आउनुभएका मित्रहरूले पनि त्यो मान्दिन पर्यो। त्यसमा दुई मतै छैन। जनताको म्यान्डेट बाहेक हामी डेमोक्रेटमा कहाँ जान सक्छौँ?
अब यति बेला तपाईँको वडा नम्बर 6 का सर्वसाधारण नागरिकमा गएर
हजुर
केही विषयहरूलाई उठाउन खोज्यो भने ढुक्कसँग जान सकिने अवस्था छ?
हजुर
हामी
एकदम हजुर, जानुहोस्, तर वास्तव जनतासित उठाउनुहोस् त्यो कुराहरूसित, जनतासित मेरो अनुरोध।
त राजनीतिक दल भनेको पनि त जनता होला नि, त्यसलाई त स्वीकार गर्ने कि नगर्ने?
होइन, जनता भनेको जनतै हुन्छ, एउटा जनता हुन्छ, एउटा कार्यकर्ता हुन्छ, एउटा नेता हुन्छ।
जनतासँगै जानु पर्यो भने
जनतासँग सोध्नुहोस् ढुक्कसँग पाठकको विषयमा, सम्भवतः मेरो मार्क्स सबैभन्दा माथि आउँछ
सबैभन्दा बढी काम गरेको छु भन्ने तपाईँले दावा हो, जनताले पनि त्यो गरिदिन्छ।
एकदम। जनताले पनि दिन्छ।
अब 4.5 वर्ष भयो, करिब त्यही 6 महिना जति बाँकी होला, हिसाब महिनाले हिसाब गर्ने हो भने 6 महिना मात्रै बाँकी छ है।
हजुर हजुर
हिजोका चुनावी घोषणा सम्झँदै गर्दा केही बाँकी छन् भन्ने कुरा गर्नुभएको छ नि, अब 6 महिना पुरा हुन्छन्?
एकदम। 6 महिनामा म लक्ष्यको धेरै करिब पुग्छु, तर यो क्षेत्रमा आइसकेपछि गर्नुपर्ने कामहरू त निरन्तर चलिरहन्छन् नि, हैन?
त्यो त विकासको प्रक्रियालाई कसैले रोक्दैन।
अब आजै टुङ्गियो।
अमेरिकामा पनि तपाईँको सबै कुरा पुगेको छैन होइन, अब यहाँ त पुग्ने कुरै भएन, त्यो समयले निर्धारण गर्ने कुरा त चलिरहन्छ।
हजुर,
तर हिजो तपाईँले जुन घोषणापत्र लिएर आउनुभयो नि, त्यसलाई पल्टाएर हेर्दै गर्दा यो चाहिँ काम गर्न बाँकी छ, अब चाहिँ 6 महिना यो कुरा पुरा गर्छु भन्ने सबै कुराहरू छ कि छैन?
घोषणा पत्रमा पनि तपाईँको कतिपय कामहरू दीर्घकालीन योजनाका हुन्छन्, 5 वर्षमा नटुङ्गिने काम पनि हुन्छ,
10 वर्ष 10 वर्ष होला, 10 वर्ष 15 वर्ष होला, त्यो त त्यसलाई निरन्तरता दिनु होला तपाईँले।
तिनीहरू पनि मैले लक्ष्यमा पुर्याउने कोसिस गरेको छु।
ए भनेको 10 वर्ष योजनाहरू पनि धेरै अगाडि गएका छन्,
तिनीहरूले पनि भोलिको दिन के हो के मैले गरेर जाम न, जनताले सम्झिनेछन्, तर सम्पूर्ण काम सिद्धिँदैन 5 वर्षमा।
आइएला नआइएला
यहाँहरूले बुझिदिन पर्यो, दर्शक महानुभावहरूले पनि बुझ्न पर्यो। काम गर्दै जाँदा कतिपय कुराहरू भने नि मैले सिंहदरबार आयो भन्छन्, तर वास्तवमा विगतका दिनहरूमा केही अधिकारहरू सिंहदरबारबाट कटौती हुँदै गएको अवस्था छ। त्यो अब हामी नयाँ अभ्यास लिएर आएको, देशमै नयाँ किसिमको शासन सत्ता व्यवस्था सुरु भएको, हामी त अहिले त्यो शासन सत्तालाई व्यवस्थित गर्नमै 5 वर्ष बित्यो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, स्थापित गर्न।
व्यवस्था सुरु भएको स्थापित गर्नका लागि नै केही समय खर्च गर्नु पर्यो तपाईँहरूले त्यसमा
हामी पनि नयाँ, कर्मचारी साथीहरू पनि नयाँ, नियम पनि नयाँ, कानुन पनि नयाँ, व्यवस्था पनि नयाँ।
होइन। तपाईँसँग फेरि पनि जनतासँग तपाईँसँग एकपटक चाहिँ बस्नुपर्नेछ। अब चाहिँ जनताका लागि के गर्न पर्नेछ?
अब जनताका लागि अझै पनि शिक्षामै जोड दिनुपर्छ। वडा नम्बर 6 लाई भन्नुपर्दा शिक्षा पूर्ण साक्षरता, पूर्ण चाहिने शिक्षित मान्छे बनाउन सकेन भने हाम्रो समुदाय पछाडि रहन्छ।
वडा नम्बर 6 पछाडि रहन्छ।
मूलभूत वडा नम्बर 6 पछाडि रहन्छ।
समानुपातिक विकासको कुरा पनि सँगै छ नि, मैले यो जोड्न बिर्सेछु।
हजुर
तपाईँको उपल्लो तहमा चाहिँ कति धेरै विकास भएको छ त्यो अनुभूति चाहिँ हाम्रो आँखाले गरिरहेछ।
हजुर हजुर
हुन त हिजोदेखि नै त्यो चलिरहेको हो, त्यसैलाई निरन्तरता दिन खोज्या हो। 1-1 करोड अथवा 2-2 करोड कति तपाईँ वार्षिक हिसाबले बाँड्नुहुन्छ होइन, त्यो हिसाबले माथिको हिसाबले तल त्यही हिसाबले विकास हुने कुरा त भएन।
हजुर।
तर जुन हिसाबले अहिले पनि यहाँको विकास भएको छ त्यहाँ चाहिँ भएन कि भन्ने आशंका पनि हो, अर्को एउटा समस्या पनि हो।
होइन, त्यस्तो छैन। तुलनात्मक रूपमा यो विगत 4.5 वर्षमा काम झन्डै झन्डै उस्तै भएको हो, तर ती क्षेत्रहरू पहिलेदेखि नै विकसित या विकासशील, हामी चाहिँ नै अविकसितबाट विकासशीलमा पुग्यौँ।
यहाँ धेरै बाटा
ठ्याक्कै यो काम गर्न भन्दा पनि जनताले खोजेका कुराहरू, जनताका मूलभूत आवश्यकताहरू लिएर उहाँ 6 महिना अगावै म कहाँ आउनु पर्यो।
सर यो चिज हामीलाई 6 महिनाभित्र चाहियो भन्नु पर्यो। त्यसको लागि जयशङ्कर पाठक सधैँ तयार छ।
तयार छ। तपाईँको वडामा रहेको जुनसुकै ठाउँको व्यक्तिले समस्या लिएर आउँदै गर्दा त्यो समस्या सम्बोधन हुन्छ, यदि समस्या हो भने
हुन्छ। यदि समस्या हो, जायज समस्या हो भने सम्बोधन हुन्छ। यो 6 महिनाभित्रै सम्बोधन हुन्छ, सकिन्छ।
त्यसलाई गर्न सकिन्छ, चाहे जुनसुकै समस्या होस्, घाँसबास कपासदेखि लिएर शिक्षा स्वास्थ्य लगायतका कुराहरू, पूर्वाधारका कुराहरू विश्वास गर्न सकिने अवस्था छ।
जुनसुकै समस्या होस्, घाँस बाँस कपासको होस्, एकदम पूर्वाधारका कुरा होस्, एकदम।
आगामी दिनमा पनि यसै गरी सरसँग कुराकानी गर्ने अवसर फेरि पनि मिल्छ। हामी यसै गरी स्थानीय तहमा डुलिरहेका छौँ। आगामी दिनमा फेरि पनि सरसँग यही हिसाबले कुरा गर्ने वातावरण चाहिँ पक्कै मिल्नेछ। आज समय उपलब्ध गराउनु भयो, निकै महत्त्वपूर्ण समयमा सरसँग कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। फेरि पनि तपाईँलाई शुभकामना छ।
पहिलो त यहाँहरूले मलाई यो अन्तर्वार्ता मार्फत वडा नम्बर 6 को कुरा राख्न अवसर दिनुभयो, त्यसको लागि यो हजुरको सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। र यो आगामी कार्यकालको जुन कुरा यहाँले अत्यन्त अत्यन्त जटिल प्रश्न राख्नुभयो, यो प्रश्नको उत्तर मसँग भन्दा नि वडा नम्बर 6 का जनतासँग सोध्नुभयो भने तपाईँले राम्रो एन्सर पाउनुहुन्छ जस्तो मलाई लाग्छ।
सोध्न मिल्छ मिल्दैन भनेर मैले त्यो पनि हो। अनि अर्को एउटा मैले ठ्याक्कै यही कुरा आउला भनेर सोधेको थिएँ, पार्टीसँग सोध्ने कि जनतासँग सोध्ने भन्ने पनि हो।
जनतासँग स्थानीय निर्वाचनमा
पार्टीले तपाईँले स्वीकार गर्छ गर्दैन भन्ने अर्को प्रश्न होला नि त।
पार्टीले गरोस् नगरोस्, पार्टीको एउटा आफ्नो स्ट्यान्ड छ, पार्टीको एउटा आफ्नो पद्धति छ, पार्टीको आफ्नो एउटा प्रक्रिया छ।
हो,
तर मलाई त्यो ठाउँमा लाने त जनताले हो। पार्टीले ल मलाई टिकट नदेला अरे एउटा उदाहरणको रूपमा भने, तर म स्वतन्त्र भएर पनि त त्यो चिज लड्न सक्ने अवस्थामा त छु। सरकारले मौलिक अधिकार दिएको छ, राज्यले कानुनले दिएको छ।
दिएको छ।
यदि त्यो जनताले चाह्यो भने त मलाई स्वतन्त्रबाट पनि त्यहाँ ल्याएर राखिदिन्छ नि।
हो, भनेको जनतालाई नै सोध्यो भने थाहा हुन्छ भन्ने।
सर्वोपरि जनता, यो त्योभन्दा ठुलो केही पनि छैन। न पार्टी छ, पार्टी पनि जनता मिलेर बनाउने, जनताले कार्यकर्ता बनाउँछ, कार्यकर्ताले नेता बनाउँछ, नेता मन्त्री बन्छ, वडा अध्यक्ष बन्छ, गाउँपालिका अध्यक्ष बन्छ। त्यही भएर त्यो प्रश्नको विषय मैले हजुरलाई जनता माझमै छोडिदिएँ।
निकै उत्कृष्ट तर अमूर्त खालको जवाफ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ जयशङ्कर सर।
धन्यवाद।
फेरि पनि यहाँलाई शुभकामना छ। तपाईँले जुन खालको चुनावी एजेन्डा बनाएर यहाँसम्म आउनुभयो, जनताका लागि काम गर्नुभयो, बाँकी 6 महिनाको यात्रा पनि हिजोको दिनभन्दा अझै सुखमय होस्, जनताको हाई हाई गर्दै यो कार्यकाल चाहिँ बिदा गर्ने अवसर तपाईँलाई मिलोस्। फेरि पनि हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 6 को पछिल्लो अवस्था, 4.5 वर्षमा जनप्रतिनिधिहरूले कति काम गर्नुभयो, के साँच्चीकै जनताका लागि काम भए, विकास निर्माणदेखि सबै जनताका मनमनमा बस्ने गरी के के कामहरू उहाँले गर्नुभयो। आज हामी शुद्धोधन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जयशङ्कर पाठकसँग यही विषयमा कुराकानी गरेका छौँ। मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धेरै धन्यवादको साथमा कार्यक्रम साझा सरोकारबाट म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।